यो 100 दिन भनिसकेँ भाइ मैले, यो फोहोर नपार, यहाँ फोहोर नपार भनेर कति भने यी भाइहरूलाई। ए मुखमुखै लाग्ने, यहाँ बस्नु नदिनु है। जम्मै त्यो माइक बजाएर उहाँ नानीहरू बच्चाहरू बुढाबुढी मान्छे घर सुताएको हुन्छ, गएर ढोका ठोकिन्छ। दुई दुई बजाएको 24 घन्टा, बिहान 6 बजेदेखिबाट बजाउँछन्, बेलुका 10 बजे।
माइक बजाउने।
अनि त्यहाँ सबै खोसेर म खोला हालिदिन्छु भने मैले कतिपल्ट नमान्ने यिनीहरू। म आएर कतिपल्ट भने
यहाँका कुरा उठाउनु पर्ने यहाँको मान्छेले हो नि। हामी त यहाँ अर्को काममा आउँदाखेरि यस्तो देख्यो।
यो सबै उठायो तिमीहरूले बोरा हालेर यो फोहोर जति बोरामा हाल भाइ हो भनेर मैले कतिपल्ट भने। ए अब यस्तो दुर्गन्धमा हामी बस्नु परेको छ सधैँभरि। त्यो माइकको त्यो जङ बजाएर फेरि एउटा मात्रै बजाउने हो र सबै जतिवटा थियौँ त्यतिवटाले बजाउने। हामी त यहाँ टोलमा बस्दैन। यहाँ हेर्नु न, अब यो दुर्गन्ध हो भने त यो कुदिएर यहाँ हेर्नु। मैले किन उहाँ आएर भन्छु यिनीहरूलाई।
ए भाइ, यो हातले टिप्नु पर्यो, के गर्यो त्यो?
उनीहरू
अब तिमीहरू आउँछ आउँदैन, आयो भने के गर्ने? कानुनमा जाने हो नि त। अब कुनै पनि मेरो भेटिँदैन होइन। भेटियो भने तिमीहरूलाई जरिवाना कति छ थाहा छ? 25,000 रुपियाँ छ। तिमीहरूको जति सामान दुइटै आँटै नजाओ 25,000 रुपियाँ तिमीहरूले जरिवाना। तिमीहरूको जो सामान लान्छ 25,000 जरिवाना, त्यसपछि 35,000, त्यसपछि 45,000। एकचोटिको 25, त्यसपछि दोस्रो 35, तेस्रो 45। 45,000 जरिवाना तिर्छौ कि अब के गर्छौ? आफ्नो विचार गर, गाडीमा लाएर जानु, फेरि यहाँ देखाए परे हुनुहुन्न। कुरो बुझ्यौ नि? आज सम्झाएर छोडेको छ यसरी भनेदेखि
सबै